नमस्कार, यो हो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्ड दिनभर बालुवाटारमा भेटवार्तामा व्यस्त। देउवा र ओलीसँग छुट्टा छुट्टै वार्ता। सत्ता समीकरणमा फेरबदलको संकेत देखिएपछि नेताहरूको दौडधुप।
टीआरसी विधेयक टुंग्याउन शीर्ष नेताबीच सहमति भएको भनिए पनि कानून मन्त्रीले समय मागेपछि संसदीय समितिमै रोकियो। एमाले लचक भन्दा सत्तारूढ कांग्रेसकै अडचन।
काठमाडौँ महानगर विरुद्ध कवाडी व्यवसायीको प्रदर्शन। फुटपाथ व्यापारीमाथिको बल प्रयोगलाई लिएर नागरिक अगुवाको आपत्ति। एमालेमाथि मेयर बालेनको निरन्तर प्रहार।
पाकिस्तानको 24औं प्रधानमन्त्रीमा शहबाज शरीफ निर्वाचित। संसदमा भएको मतदानमा 201 मत प्राप्त। अस्थिर राजनीतिलाई स्थायित्व दिन शरीफ सामु चुनौती।
र त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपालको प्रतिद्वन्द्वी नेदरल्यान्ड्स। फाइनल खेल पर्सि, घरेलु मैदानमा उपाधि चुम्ने नेपालको लक्ष्य।
अब समाचार विस्तारमा। पेचिलो बनेको राष्ट्रिय सभा अध्यक्षको निर्वाचन र नयाँ समीकरणको चर्चाले दलहरूको दौडधुप बढेको छ। आज बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे सहमति जुटाउन छलफल भएको भनिए पनि 1-to-1 वार्तामा सत्ता समीकरण र भागबण्डाबारे छलफल भएको स्रोतको भनाइ छ। तर राजनीतिक रूपमा सहमति भइसकेको टीआरसी विधेयक टुंग्याउन कानून मन्त्री धनराज गुरुङले समय मागेपछि प्रधानमन्त्री प्रचण्ड झस्कनु भएको छ। लगत्तै दलहरू आन्तरिक छलफलमा जुटेका छन्। नेपाली कांग्रेसका सभापति देउवाले बुढा नीलकण्ठमा बहालवाला मन्त्रीसहित पदाधिकारीसँग छलफल गर्नुभएको छ। यस्तै एमाले पनि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा संसदीय दलका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। माओवादी केन्द्रले पनि बालुवाटारमा उपमहासचिव वर्षमान पुन लगायतका नेताहरूसँग छलफल गर्नुभएको हो। 81 बढेको दलहरूको दौडधुपले सत्ता फेरबदलको सम्भावना बलियो बन्न थालेको विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। सत्ता गठबन्धनको धरातल ढलपल हुन थालेको चर्का चर्कीका बीच यसलाई फुटाउने र जोगाउने दुवैको दौडधुप छ। पालो आउन लागेका शेरबहादुर देउवा कुनै हालतमा प्रधानमन्त्री प्रचण्ड फकाउन लाग्दा प्रचण्डकै ढल्काई भने एमालेतिर बढी भएको त होइन भन्ने शङ्का कांग्रेसमा देखिन्छ। यसले दोहोरो तानातानमा परेका प्रचण्ड चाहिँ के चाहन्छन् त? उनले दिएको सन्देश के हो त? एक रिपोर्ट।
पछिल्लो केही समयदेखि सत्ता गठबन्धनको ठूलो दल नेपाली कांग्रेसको पेलानमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुनः शक्तिको केन्द्र बनेका छन्। एमालेतिर प्रचण्डको झुकाई बढ्दै जाँदा कांग्रेसको सातो उड्नुका साथै सभापति शेरबहादुर देउवाको निन्द्रा हराम भएको छ। फलत कांग्रेस महासमितिमा गठबन्धन सम्बन्धी बेमौसमी प्रस्ताव आएको स्वीकारेका देउवा प्रचण्डका अघि नरम बनेका छन्। यता एमाले पनि यही बेलाको फाइदा उठाउने दाउमा रहँदा गठबन्धनको आन्तरिक शक्ति सन्तुलनका लागि आफू प्रयोग भइरहेको स्वयं एमालेकै नेताहरूले बताइरहेका छन्। यसले दुवैतिरको तानातानमा रहेका प्रचण्ड त्यही शक्तिमा खेल्न लागि परेको बुझ्न भने गाह्रो छैन। तर विगतबाटै अस्थिर रहेका तथा पूर्वानुमान भन्दा फरक काम गर्ने प्रचण्डको स्वभावले पनि कांग्रेस एमाले दुवै सशङ्कित छन्। अर्थात् प्रचण्ड बोक्दिन भन्ने एमाले नै प्रधानमन्त्री बनाएको विगतले एमाले नेताहरूको बोलीको विश्वास कांग्रेसले गर्न सकिरहेको छैन। उता बाहिर गाली गरे पनि दाउ लागिहाल्छ कि भन्ने आशामा एमाले नेताहरू पनि छन्। यता देउवा त यति नरम बनेका छन् कि मन्त्री फेरबदलमा आलटाल गरिरहेका उनी त्यसका लागि समेत सकारात्मक भएका छन्। अर्थात् प्रचण्डको दबावमा परेका देउवाले मन्त्रीका लागि गुट मार्फत नामै मागेका छन्, जहाँ दुवै पार्टीलाई तौलिरहेका प्रचण्डले पनि 1-to-1 वार्ता गरिरहेका छन्। समाजवादी मोर्चाको नेतृत्व गरिरहेका नेत्र विक्रमचन्द विप्लव र नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई वाम ध्रुवीकरणको बहसका लागि प्रचण्डले नै प्रयोग गरिरहेका छन्। यो उनको दोहोरो रणनीतिकै अस्त्र भन्दा देउवा गृहसँग अर्थ साटेर भागबण्डा मिलाउनसम्म तयार भएका छन्। जुन गठबन्धन टुटाउने खेलमा बाधक बन्ने देखेपछि एमाले अध्यक्ष ओली भने माओवादी छाडेर कांग्रेसमाथि खनिन थालेका हुन्।
संविधानले समाजवाद उन्मुख भनेको छ, तर यो नेपाली कङ्ग्रेसले 48 सालदेखि लिएको नीति जुन छ त्यस्तै खालको यसमा यो त्यही क्रमलाई चाहिँ यसले पछ्याएको छ। यो पुँजीवादी, यो जनतावादी होइन।
यही अवस्थाले काङ्ग्रेसको महासमितिसम्मै खुट्टो घुमाएका प्रचण्ड देउवालाई काङ्ग्रेसको भन्दा गठबन्धनको सभापति बनाउने रणनीतिमा सफल छन्, जसलाई भेट्न बोलाएको समयभन्दा अघि नै बालुवाटार पुग्ने देउवाको छटपटीले बल पुर्याउँदा यो भेट द्वन्द्वकालीन मुद्दाका लागि सहमति गराउने पहल भएको बहाना भने प्रचण्डले देखाइरहेका छन्। अझ गजब त तत्काल मन्त्रीहरूको नाम मागे पनि उनी राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनपछि धकेल्न तयार रहेको बुझ्न कठिन छैन, जसले राष्ट्रिय सभाको अध्यक्षमा माओवादीका उम्मेद्वारलाई एमाले र काङ्ग्रेसकै मत आउने अवस्था रहँदा त्यसले आफ्ना उम्मेद्वार राष्ट्रिय सहमतिको उपज भएको सन्देश दिने प्रचण्डको बुझाइ हुन सक्छ। नत्र त्यसपछि कित्ता क्लियर गर्दा समेत घाटा नहुने अवस्थामा रहेका उनले यो सन्तुलनको खेल खेलिरहेका छन्। यता भरतपुरमै आफ्नै छोरी मार्फत पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा उतारेर नयाँ सन्देश दिइसकेका उनी राष्ट्रिय राजनीतिको मियो आफू रहेको प्रमाणित गर्न समेत लागि परेका छन्। एक बिन्दुमा पुगेर यो सबै कायम नरहने पक्का हुँदा राजनीतिक विश्लेषकहरू भने यसलाई प्रचण्डको चतुर्याई मान्छन्।
अब काङ्ग्रेसलाई प्रचण्डलाई प्रधानमन्त्री राखिराख्दाखेरि फाइदा हुने देखियो भने उनीहरूले जुनसुकै लेभलमा गएर पनि त्यो समीकरण नतोड्ने सम्भावना रहन्छ। अब त्यो भनेको प्रचण्डलाई अझै तपाईँले अझै 6 महिना गर्नुहोस् भनेर फेरि 6 महिना बढाएर जान सक्ने सम्भावना पनि रहन्छ र त्यो 6 महिना एक वर्षको रूपमा परिणत पनि हुनसक्छ। प्रचण्ड फेरि यस्तो खेलमा नेपालमा अहिले भएका नेताहरूमध्ये सबैभन्दा बढी खेलाडी होइन को रूपमा चाहिँ प्रचण्ड बराबरको मान्छे छैन होइन। त्यसले गर्दाखेरि अब उहाँले नै नचाहिरहेको हो कि नेपालको अहिलेको राजनीति।
प्रचण्डको यही अस्पष्ट अवस्थाले बाहिर गाली र भित्र दलाली गर्ने बाटोमा एमाले नेताहरू छन्। यता काङ्ग्रेस पनि माया मारिहाल्न सक्ने अवस्थामा छैन, जुन द्वन्द्वकालीन मुद्दालाई निष्कर्षमा पुर्याउने उनको कदमका लागि समेत सहयोगी सिद्ध हुनेछ, जसको संकेत अहिले नै देखिन थालिसकेको छ। यद्यपि मन्त्री फेर्न नदिँदा त यतिसम्म गर्नेले पालो हस्तान्तरण गर्ने बेलामा के गर्लान् काङ्ग्रेसमा प्रश्न छ। त्यस्तै प्रयोग हुने डर एमालेमा पनि रहँदा दुवै पार्टीको तानातान नसकिँदै प्रचण्डले आफ्नो दुनो भने सोझाइसक्नेछन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको बताउनु भएको छ। आज संसद भवनमा पार्टीका सांसदहरूलाई प्रशिक्षण दिँदै अध्यक्ष ओलीले वर्तमान सरकार अलोकतान्त्रिक र शक्ति पृथकीकरणको सिद्धान्त नबुझेको सरकार रहेको टिप्पणी गर्नुभयो। उहाँले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमा अर्थमन्त्रीले नियम कानून मर्यादा प्रचलन मान्नै नपर्ने भन्ने घमण्ड देखिएको समेत बताउनुभयो। उहाँले देशको अर्थतन्त्र ओह्रालो लगाएको आरोप लगाउँदै अर्थमन्त्रीले 2048 सालमै असफल भइसकेका सिद्धान्त दोहोर्याउन खोजेको बताउनुभयो।
सिद्धान्तै नबुझेको यस स्तरको सरकार, यस स्तरको अर्थमन्त्री र अर्थमन्त्रीलाई के लागेको छ भने अर्थमन्त्री यस्तो डिक्टेटर हो जसले नियम कानुन मर्यादा प्रचलन आदि केही हेर्नु पर्दैन भन्ने अर्थमन्त्रीलाई परेको छ। त्यो देखिन्छ। न अर्थमन्त्री कसैसँग परामर्श गर्नुहुन्छ न केही गर्नुहुन्छ।
अध्यक्ष ओलीले वर्तमान सरकार बन्न र चल्नै नहुने सरकार रहेको समेत बताउनुभयो। उहाँले सरकार कसैले बनाइदिएर कसैले टिकाइदिएको समेत बताउनुभयो।
अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन आफै भित्रका समस्या र अन्तर्विरोधले टुट्ने दावी गर्नुभएको छ। आज जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो गठबन्धनभित्रका तमासाहरू आफूहरूले देखिरहेको बताउनुभयो। उहाँले मुलुक सत्ता गठबन्धनको कारणले चौतर्फी सङ्कटतर्फ गइरहेको बताउनुभयो। शान्ति, सुरक्षा, विकास निर्माण, सुशासन, रोजगारी र अन्तर्राष्ट्रिय सम्बन्धमा गठबन्धनकै कारण मुलुकले गम्भीर समयमा झेलिरहेको समस्या झेलिरहेको उहाँले जिकिर गर्नुभयो।
हामी देखिरहेको छौँ नि त, त्यो कुन रूपमा विकसित हुन्छ त्यो हेर्नुपर्छ। हामी त्यति रुचिका साथ चाखका साथ गठबन्धनलाई हेरिरहेको छैनौँ। हामीले देखिरहेका छौँ भने यो गठबन्धन आफैभित्रका समस्याहरूले, आफैभित्रका अन्तर्विरोधले चरमराइरहेको छ। कुनै पनि बेला यो टुट्न सक्छ, कुनै पनि बेला फुट्न सक्छ, कुनै पनि बेला यो छिरलिन सक्छ। यहाँहरूले देखिरहनु भएको छ, मुलुक यो गठबन्धनको कारणले चौतर्फी सङ्कटतर्फ धकेलिएको छ। आर्थिक दृष्टिकोणले हेर्नुहोस्, शान्ति सुरक्षाको दृष्टिकोणले हेर्नुहोस्, सुशासनको दृष्टिकोणले हेर्नुहोस्, विकास निर्माण समृद्धिको दृष्टिकोणले हेर्नुहोस्, रोजगारी र अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय हितको रक्षा र राष्ट्रिय स्वाधीनताको रक्षा जस्ता यावत प्रश्नहरूमा मुलुकले चाहिँ कल्पनातीत समस्या झेलिरहेको छ र यो समाजको।
उपाध्यक्ष पौडेलले देशलाई स्थिरता, विकास र समृद्धितर्फ लैजानका लागि अहिलेको गठबन्धन टुट्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्षसहित 20 सांसदको पदावधि आज मध्यरातिबाट सकिँदैछ। 2074 सालमा निर्वाचित भएर 6 वर्ष कार्यकाल बिताएका सांसदहरू आजदेखि बिदा हुँदैछन्। पदावधि सकिनेहरूमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित एमालेका 8, नेपाली कंग्रेसका 4, नेकपा माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादीका 2, जसपाका 1 र स्वतन्त्र सांसद 1 एवं राष्ट्रपतिबाट मनोनित 1 गरी 20 जना रहेका छन्। उनीहरूको ठाउँमा गत माघ 11 गते भएको राष्ट्रिय सभा निर्वाचनबाट 19 सदस्य निर्वाचित भइसकेका छन्। उनीहरूको शपथ कार्यक्रम भोलि राखिएको छ भने एकजना सदस्य मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी रहेको छ। गत माघ 11 गते भएको निर्वाचनबाट राष्ट्रिय सभाको समीकरण नै बदलिएको छ। राष्ट्रिय सभामा 18 सांसद सहित माओवादी पहिलो दल बन्दा 16 सांसद सहित कंग्रेस दोस्रो, 10 सांसद सहित एमाले तेस्रो र 8 सांसद सहित एकीकृत समाजवादी चौथो ठूलो दल बनेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी टुङ्ग्याउने सवालमा शीर्ष राजनीतिक दलका शीर्ष नेतृत्वको सक्रियता ह्वात्तै बढेको छ। विगत 17 वर्षदेखि टीआरसीलाई राजनीतिक लेनदेन र सत्ता बार्गेनिङको अस्त्र बनाउँदै आएका शीर्ष नेतृत्वको दौडधुप साँच्चै टीआरसी टुङ्ग्याउन हो वा सत्ता बार्गेनिङको खेल मात्रै हो भन्ने चासो बढेको छ। एक रिपोर्ट।
विगत 17 वर्षदेखि टीआरसीलाई राजनीतिक लेनदेन र सत्ता बार्गेनिङको अस्त्र बनाउँदै आएका शीर्ष राजनीतिक दल र शीर्ष नेतृत्व अन्तत टीआरसी विधेयक अघि बढाउन सकारात्मक बनेका छन्। पटक पटक सत्ता सयर गर्दा समेत संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीलाई बेवास्ता र सत्तासँग सम्झौता गर्दै आएका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको तेस्रो इनिङमा कसै गरी टीआरसी विधेयकलाई टुङ्ग्याउन निरन्तर प्रयासरत रहे पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेको अडानले प्रचण्ड सफल हुन सकेका थिएनन्। आइतबार एकाएक प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रमुख सत्ता घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको 1-to-1 वार्तापछि टीआरसी विधेयकमा सहमति नजिक पुगेको जनाइएको छ। आइतबारै कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा टीआरसी विधेयकमाथि छलफल भएको छ। आइतबारको समिति बैठकमा असहमतिका 4 बुँदा मध्ये 2वटामा मात्र सहमति भएको छ। मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएकोमा के गर्ने भन्ने विषय र घटी सजायका सम्बन्धमा निष्कर्ष निकाल्न नसकेपछि आइतबार समितिबाट विधेयक पारित हुन सकेन। विधेयक पारित गर्दै संसदमा पठाउने प्रयास भए पनि गठबन्धनभित्रको बढ्दो दरारले सत्तारूढ कांग्रेस नै सशंकित बनेपछि कानून मन्त्री धनराज गुरुङ र कांग्रेस नेता रमेश लेखककै कारण टीआरसी संसदीय समितिमै अड्किएको छ।
एकदमै हतार गर्न पनि गाह्रो, एकदम ढिलो गर्दा पनि अप्ठ्यारो आउन सक्छ। यो दुइटै कुरालाई मध्यनजर राखेर फेरि अहिले अनौपचारिक सल्लाह गरेर तोके पनि हुन्छ, होइन, केही फरक परेन। तर अहिले नै 2 घन्टामा, 1 घन्टामा, 1.5 घन्टा भन्ने कुरा अलि सम्भव रहेन। किन भन्दाखेरि मैले भर्खरै पनि सरसल्लाह गरेँ, त्यस कारणले गर्दाखेरि यही कुरा राखेँ मैले।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक कानून न्याय तथा मानवाधिकार समितिमा छलफलमै छ। विधेयकमा सहमति जुटाउन उपसमिति बनाए पनि सहमति जुट्न सकेको छैन। के प्रतिपक्षी के सत्तापक्षी, सत्ता बार्गेनिङ र राजनैतिक लेनदेनको माहौल र मौका कुर्ने शीर्ष नेतृत्वले टीआरसी विधेयकमा के लेनदेन गरे भन्ने आम चासो छ। यथास्थितिमा टीआरसी पास नगर्ने अडानमा रहेको ओलीको मन कसरी पग्लियो? एमाले बोली नफेरे टीआरसी संसदको जारी हिउँदे अधिवेशनले टुङ्ग्याउने निश्चित छ। तर ओलीको बोलीको भर कति भरपर्दो हुन्छ भन्नेमै माओवादी नेताको शंका छ।
सबैले सहमति गरेको सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन पास गर्नु पर्यो, त्यो पास गरिदिनु पर्यो। अनि त्यसैले अड्काएर माओवादीलाई धम्क्याएर राख्ने, किनभने त्यसलाई विरुद्ध 10,000वटा के 5-7 हजार मुद्दाहरू छन् भनेर त्यो चाहिँ तरवार झुन्ड्याएर राख्ने, अनि अर्कोतिरबाट सबैतिरबाट घेराबन्दी गरेर माओवादी सिद्ध्याउने मात्रै होइन, मुलुकको राष्ट्रिय सार्वभौमिकता सिद्ध्याउनका निम्ति प्रयत्न गरिरहेका छन्।
आफ्नो राजनैतिक दस्तावेजहरूमा जनयुद्धको विषय होस् या शान्ति प्रक्रियासँग सम्बन्धित कुनै पनि विषय उल्लेख गर्न नरुचाएका ओली देउबा कसरी टीआरसीमा लचक भए? सर्वत्र चासो उठ्नु स्वाभाविक छ। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन मुखैमा छ। गठबन्धनभित्र बढ्दो दरारमा ओली ढोक्सा थापेर बसिरहेका छन्। राष्ट्रिय सभामा उपाध्यक्ष उम्क्याउने दाउसँगै नजिकिँदै गरेको उपनिर्वाचनमा मूलत इलाममा झलनाथ खनाललाई पुरानै घरमा फर्काउने सम्मको चर्चा छ। सत्ता भागबण्डाको बार्गेनिङ बन्दै आएको टीआरसी विधेयकमा दलहरूको आफ्नो स्वार्थ लुक्दा अझै पनि यसले पार पाउनेमा भने शंका उब्जाएको छ। विपक्षी एमाले टीआरसीमा लचक देखिँदा सत्ता घटक काङ्ग्रेसले अर्को थाप्नुले पनि टीआरसीलाई लिएर हुने खेल अझै लम्बिने संकेत देखिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले भूतपूर्व गोर्खा सैनिकका जायज मागहरू बेलायती सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले नेपाल र बेलायती सरकार बीच फेब्रुअरी 21मा बसेको प्राविधिक समितिको बैठकमा गोर्खा सैनिकका मागहरू सम्बोधन गर्न केही प्रगति भएको भए पनि सम्मान, पेन्सन लगायतका मुख्य मागहरू सम्बोधन हुन बाँकी रहेको जिकिर गर्नुभयो। उहाँले समितिको अर्को बैठक 2024 का मार्च 27मा लन्डनमा हुने र सो बेलामा पनि आफूले भूतपूर्व गोर्खा सैनिकका मागहरूका बारेमा कुरा उठाउने बताउनुभयो।
सम्बोधन गर्नमा केही प्रगति भएको भए तापनि समान पेन्सन लगायतका मुख्य मागहरू सम्बोधन हुन बाँकी नै रहेका छन्। समितिको अर्को बैठक 2024 मार्च 27मा लन्डनमा हुने तय भएको छ।
यस्तै पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसका सांसद डाक्टर नारायण खड्काले भूतपूर्व गोर्खा सैनिकको पेन्सनसँग सम्बन्धित विषयमा अन्तर्राष्ट्रिय कानून आकर्षित हुने बताउनु भएको छ। उहाँले सकेसम्म बेलायत सरकारसँग पहल गर्ने र पहलबाट बेलायती सैनिक सरह नै ब्रिटिस गोर्खा सैनिकले पनि समान सेवा सुविधा पाउनुपर्ने माग सम्बोधन हुन नसके अन्तर्राष्ट्रिय कानूनबाट अघि बढ्न सकिने बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टलमा शंकास्पद रूपमा मृत फेला परेकी शालिन पोखरेलको शव परिणाम रिपोर्ट आज आएको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले आज चितवन प्रहरीलाई शव परीक्षण रिपोर्ट पठाएका हुन्। रिपोर्टमा बलात्कार गरेको देखिएको छैन। कक्षा 8मा अध्ययनरत छात्रा शालिन फागुन 12 गते होस्टलमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। पीडित परिवारले उनको शरीरमा चोटपटक रहेको दावी गर्दै आएका छन्, तर पोस्टमार्टम रिपोर्ट अनुसार शरीरमा ठूलो चोटपटक देखिएको छैन। गएको निर्वाचनमा 3 मध्ये 2 सिट हात पारेको रासोपा इलामलाई आफ्नो प्रतिष्ठाकै विषय बनाएर होमिरहेको छ। उसले मत सर्वेक्षण गर्नेदेखि सहमहामन्त्रीको नेतृत्वमा टोली इलाम पठाइसकेको छ। ठूला दलले उम्मेद्वार छनौटलाई त्यति रस्सा कसीको रूपमा नलिए पनि रासोपामा भने उम्मेद्वार बन्न दर्जनभन्दा बढी आकांक्षी देखिएका छन्। एक रिपोर्ट।
सत्तारूढ गठबन्धन मन्त्री फेरबदल र राष्ट्रिय सभा अध्यक्षको हानाथापमा लागिरहेको र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता समीकरण फेरबदलसँगै सरकार ढाल्न लागि परेका बेला सदनको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने वैशाख 15 को उपनिर्वाचनमा होमिएको छ। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेसँगै रासोपाले भने उपनिर्वाचनको तयारीसँगै आफ्ना नेता तथा सांसदलाई इलाम 2 मा परिचालन गरिसकेको छ। शुक्रबार राति नै इलाम पुगेका 6 सांसदलाई 6वटै पालिकाको कार्यविभाजन तोकिएको छ, जहाँ 6 जना सांसद सोभिता गौतम, असीम शाह, अशोक चौधरी, हरि ढकाल, गणेश पराजुली, मनिष झालाई खटाइएको छ भने चुनावी कमान्डरको रूपमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि इलाममै व्यस्त छन्। सत्ता र शक्तिमा नभएको यो समयमा रासोपाले शक्ति सञ्चय र संगठन सुधारका लागि मात्रै उपनिर्वाचनलाई हेरेको छैन कि हालकै गठबन्धन र एमालेसँग प्रतिस्पर्धा गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ। आखिर उम्मेद्वारको टुङ्गो नलागिकन दर्जनौं आकांक्षीका बीच रासोपा उपनिर्वाचनको पूर्व सन्ध्यामा इलामे जनताको मनोभावना बुझेर मात्रै उम्मेद्वारको टुङ्गो लगाउने अहिले चर्चा भए जस्तो रमेश प्रसाई र अनिल केशरी शाह भन्दा फरक व्यक्ति पनि उम्मेद्वार बन्न सक्ने दावी गर्छ।
निर्वाचन भनेको लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्त मध्येको एउटा सिद्धान्त हो। निर्वाचनको अभ्यास गर्नु भनेको लोकतान्त्रिक अभ्यास गर्ने कुरा हो। त्यसलाई त्यसरी नै जाँदै गर्दाखेरि स्वाभाविक रूपमा कुनै राजनीतिक दल जान्छ र त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी जुन आजको राजनीतिक अभ्यासको एउटा आशा, एउटा होप, एउटा विश्वासको रूपमा हामीलाई हेरिरहेका छन् सबैजनाले, सबै मतदाताले हेर्नुहुन्छ, त्यो अनुरूप त रणनीतिक रूपमा हामी जित्ने गरी नै जान्छौँ र हाम्रो अपेक्षा त्यो नै हुन्छ।
दर्जनौं आकांक्षीका बीच रासोपाबाट सहप्रवक्ता रमेश प्रसाई अघि सरेका छन् भने सहकारी प्रकरणबाट सभापति रवि लामिछानेसँग झनै निकट रहेका पूर्व ब्याङ्कर अनिल केशरी शाह पनि सदन छिर्न जोखाना हेरिरहेका छन्। पार्टीबाट आकांक्षीहरूको लर्को लागेपछि सभापति लामिछानेले भने अहिले चुनावको तयारी गर्ने र जित्ने पात्र नै रासोपाले छान्ने तर्क गरिरहेका छन्। यद्यपि पूर्वको मत सर्वेक्षणमा रमेश प्रसाई अगाडि रहेको रासोपा स्रोतको दावी छ। 6 जना सांसद र दर्जनौ केन्द्रीय नेता नै 2 महिना अघि नै चुनावको मैदानमा उत्रिएपछि अरू दलले छलफल नै गर्न नभ्याउँदै रासोपा भने आफ्नो सम्पूर्ण शक्ति इलाममा केन्द्रित गर्न खोजेको देखिन्छ। सोही दिन बझाङ प्रदेश 1 को उपनिर्वाचन भए पनि रासोपाले प्रदेशमा भने उम्मेद्वारी नदिने जनाएको छ। प्रदेश संरचनालाई पार्टीले स्वीकार नगरिसकेको अवस्थामा पार्टीभित्र प्रदेश संरचनालाई लिएर विवादै भएकाले रासोपाले प्रदेशमा भने चुनाव नलड्ने भएको छ, जसका कारण पार्टीको सिंगो शक्ति इलाममा केन्द्रित हुने देखिन्छ। यता चुनाव लक्षित रासोपा सभापति लामिछानेले लामो समय इलाममै बिताउने र यसलाई पार्टीको प्रतिष्ठाको रूपमा लिएर चिरिएको राजनीतिक धारलाई जनतामाझ लाने अवसरको रूपमा समेत रासोपाले उपनिर्वाचनलाई केन्द्रित गरेको छ।
त्यहाँबाट उहाँहरूले मत हालेर पठाउनु पर्नेछ कसै एकजनालाई, उहाँहरूको इच्छा के छ त्यो अनुरूपको हामीले गर्नुपर्ने हुन्छ। त्यसै भएर अहिले चाहिँ हाम्रो प्रारम्भिक रूपमा त्यहाँको वस्तुस्थिति के छ, त्यहाँको इलामेली जनताहरूको चाहिँ कस्तो चाहिँ नेता हामीले आयो भनेदेखि चाहिँ हामी भोट हाल्छौँ भन्ने छ।
मिसन 84 को अभियानमा रहेको रासोपा र पार्टी सभापति लामिछानेकै आगामी राजनीतिको छिनोफानो गर्ने उपनिर्वाचन भएकाले नै रासोपाले यसलाई ठूला दलहरूको विस्थापनको रूपमा लिएको र तनहुँमा कंग्रेसको गढ खोसेको रासोपा इलामबाट एमालेको लाल किल्ला तोड्ने उद्देश्यमा छ। फलत अन्य दललाई यसले खासै अर्थ नराखे पनि रासोपाका लागि भने यसले विशेष अर्थ राख्ने जानकारहरू बताउँछन्।
स्वतन्त्र पार्टीको पनि यो चाहिँ ठुलो अग्नि परीक्षा हो। जुन स्वतन्त्र पार्टीले चाहिँ आफूलाई पोलिटिकल मेन स्ट्रिमको दाबी गर्दै आएको छ र मिसन 84 भनेर आफूलाई प्रस्तुत गरेको छ। इलामको चाहिँ चुनाव वास्तवमा यो चाहिँ स्वतन्त्र पार्टीका निम्ति मात्रै चुनाव हो, अरूका निम्ति होइन। यो स्वतन्त्र पार्टीको भविष्य डिक्लेयर गरिदिन्छ। त्यस कारणले अरू पार्टीहरू काङ्ग्रेस कम्युनिस्टहरूको यहाँ चर्चा गर्नु आवश्यक छैन।
यता नेकपा एकीकृत समाजवादीबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालदेखि दिवंगत नेता सुभाष नेम्बाङका पुत्र सुहाङ र कंग्रेसमा झिनो मतले पराजित भएका डम्बर खड्का प्रमुख आकांक्षीको रूपमा रहे पनि रासोपाले कस्तो उम्मेद्वार अघि सार्छ भन्ने पर्ख र हेरको अवस्था छ।
पुण्य गौतम र युवराज सफललाई प्रहरीले पक्राउ गरेको छ। चितवनकी 13 वर्षीय बालिका शालिन पोखरेलको मृत्यु प्रकरणमा पोस्टमार्टम रिपोर्टबारे असन्तुष्टि जनाउँदै उनीहरू काठमाडौँको टिचिङ अस्पतालमा प्रदर्शन गर्न पुगेका थिए। आज अस्पतालले बलात्कार पुष्टि नभएको र झुन्डिएर आत्महत्या गरेको रिपोर्ट प्रहरी कार्यालयमा पठाएको थियो। पक्राउ परेका गौतम र सफललाई प्रहरी वृत्त महाराजगञ्जमा राखिएको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। भक्तपुरमा फागुन 11 गते मृत फेला परेका गोपाल ढकालको हत्यामा संलग्न व्यक्तिलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले हत्यामा संलग्न भक्तपुरका 29 वर्षीय सन्तोष सुवाललाई पक्राउ गरी सार्वजनिक गरेको हो। हत्याको कारण भने मदिरा सेवन देखिएको प्रहरीले जनाएको छ। एक रिपोर्ट।
मदिराले बनाएको दोस्ती मदिराकै मातमा हिंसात्मक दुश्मनीमा परिणत भएको घटना देखाउँदैछौँ। गत फागुन 9 गते राति भक्तपुरको सिपाडोलमा तेह्रथुमको छथर गाउँपालिका 2 घर भएका गोपाल ढकालको हत्या भयो। एक गोठमा हत्या गरेको अवस्थामा ढकालको शव फेला परेको थियो, तर हत्यारा खोज्न प्रहरीलाई करिब 2 हप्ता लाग्यो। हत्या अभियोगमा भक्तपुरकै चाँगुनारायण नगरपालिका 6 का 29 वर्षीय सन्तोष सुवाल पक्राउ परेका छन्।
जिल्ला भक्तपुर चाँगुनारायण नगरपालिका वडा नम्बर 6 घर भएको प्रेमबहादुर सुवालको छोरा वर्ष 29 को सन्तोष सुवाल रहेको भन्ने कुरा खुल्न आयो विभिन्न माध्यमबाट। त्यसपछि उहाँको खोज तलास गर्दै जाँदा हिजो 2080 साल 11 महिना 19 गते निजलाई जिल्ला काभ्रे पलाञ्चोक मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 सिपाघाटबाट पक्राउ गरी हामी ल्याउन सफल भएका।
कसरी भएको थियो हत्या? वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहेका ढकाल गत वर्षको चैतमा मात्रै घर फर्किएका थिए। अहिले युरोपियन देश जाने तयारी उनले गरिरहेका थिए। त्यसका लागि उनी श्रीमतीसँगै भक्तपुरमै बस्दै आएका थिए। उनकी श्रीमती अनलाइन व्यापार र नजिकैको एउटा बोर्डिङमा काम गर्थिन्। 9 गते राति 8 बजे अचानक ढकाल तेल किन्न भन्दै कोठाबाट निस्किन्छन्। ढकाल र सुवालको त्यही दिन राति मदिरा पसलमा चिनजान भएको थियो। मदिरा सेवन गर्ने क्रममा दुवै नजिकिए। मदिराकै मातमा दुवैजनाकै सहमतिमा श्रीमती रेणुलाई प्र्याङ्क कल गरी रकम फिरौती मागियो। फोनमा सुवालले 2 लाख रुपियाँ ठिक पार्नु, नत्र तिम्रो श्रीमानलाई मारिदिन्छु भनी ढकालकी श्रीमतीलाई फोन गरे। त्यस लगत्तै ढकालको फोन अफ भयो। त्यसपछि उनीहरू मदिराको सुरमै सुवालको कोठा पुगेका रहेछन्। ढकालले सुवालकी श्रीमतीलाई दुर्व्यवहार गरेको, हात समातेको देखेपछि दुवैजनाबीच झगडा भएको खुलेको छ। त्यसपछि मदिरा पिउँदा बनेको दोस्ती नसा उत्रिँदा हत्यामा परिणत भइसकेको थियो। झगडापछि दुवैजना हातपात गर्दै कोठाबाट निस्किन्छन्। वारीपट्टिको रोशन बस्नेतको कच्ची गोठमा पुग्छन्। झगडा भइरहेकै बेला सुवालले अचानक ढकालमाथि इँटा र ढुङ्गा प्रहार गरी हत्या गर्छन्। टाउकोमा इँटा र ढुङ्गा प्रहार गर्दा ढकालको मृत्यु भएको छ। त्यसपछि उनले त्यही गोठमा ढकालको शव परालले छोपे। ढकालको मोबाइल समेत लिएर सुवाल फरार भए। श्रीमती रेणु भने श्रीमान चाहिए सूर्यविनायक जंगलमा 2 लाख लिई आउनु भन्दै आफूलाई फोन आएको भनेर प्रहरी वृत्त जगातीमा पुगेपछि प्रहरीले 11 गते नै उनको शव फेला पारी अभियुक्तको खोजी सुरु गरेको थियो।
वर्ष 33 को गोपाल ढकालकी श्रीमती रेणु ढकालले आफ्नो श्रीमान हराएको र श्रीमान चाहिए सूर्यविनायक जङ्गलमा रु 2 लाख लिई आउनु भनी आफूलाई फोन आएको भनी पीडित प्रहरी वृत्त जगातीमा उपस्थित भएर हामीलाई सूचना दिनुभएको थियो। सूचना दिएपछि उहाँको खोज तलास गर्ने क्रममा मिति 2080 साल 11 महिना 11 गते 10 बजेको समयमा भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 8 स्थित रोधन बस्नेतको गोठमा निज गोपाल प्रसाद ढकाल मृत अवस्थामा फेला पर्नु भएको थियो।
प्रहरीका अनुसार हत्या गर्ने सुवाल पेसाले मोटरसाइकल मेकानिक हुन्। खोज तलासका क्रममा मृतकको मोबाइलकै सहायताले उनी काभ्रेपलाञ्चोक मण्डन देउपुर 6बाट पक्राउ परे। उनको साथबाट मृतकको मोबाइल र ज्याकेट बरामद गरिएको छ। सुवालले यसअघि पनि चोरी सम्बन्धी कसुरमा 2078 साल र अभद्र व्यवहारमा 2075 सालमा मुद्दा खेपेका थिए। मदिराकै मातले हत्याको घटना निम्तिएको प्रहरीको निष्कर्ष छ।
कबाडी व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाको भवन राष्ट्रिय सभागृह अगाडि प्रदर्शन गरेका छन्। आज दिउँसो कबाडी व्यवसायीहरूले गरी खान देऊ भन्दै प्रदर्शन गरेका हुन्। उनीहरू महानगरले कबाडी व्यवसायीहरूमाथि दमन गरेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। महानगरले कबाडी सङ्कलन गर्न बनाइएका संरचनामा डोजर चलाएको थियो। महानगरले कबाडी सङ्कलन केन्द्र हटाउन निर्देशन दिइसकेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएसँगै बालेन्द्र शाह केन्द्र सरकारदेखि प्रहरी, फुटपाथ व्यवसायी, सुकुम्बासी सबैसँग भिडिरहेका छन्। तर यी सबैसँग मौसमी टकराव मात्रै भए पनि एमालेसँगको नाता भने वर्ग शत्रुकै जस्तो देखिएको छ। मेयर बालेनको एमालेसँगको भने टसल निरन्तर चलिरहेको छ। एक रिपोर्ट।
स्थानीय तहको चुनाव ताकादेखि नै सुरु भएको नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको भिडन्त आजसम्म पनि टुङ्गिएको छैन। काठमाडौँमा बालेनको प्रतिस्पर्धी बनेका एमाले नेता केशव स्थापितले सुरु गरेको टसलले 2 वर्ष हुनै लाग्दा पनि अझै जारी छ। शिरदेखि पाउसम्म पुरै कालो रङलाई नै आफ्नो पहिचान बनाएका मेयर बालेनको आँखामा चस्मा समेत कालै हुने हुँदा जनतासँग आँखा जुदाउन नसक्ने भन्दै उनलाई बाहिरै कालो र भित्र पनि कालै नियतको भनेर काठमाडौँको कोर क्षेत्रको खोजीमा नै रहेका एमाले नेता स्थापितले आलोचना गरेका थिए। त्यस्तै बालेनले पनि आफ्नो चुनाव प्रचार प्रसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा निर्माण भएको धरहरालाई सेतो टावरको संज्ञा दिँदै गरेका थिए। बालेन र एमालेको जुहारी यतिमा मात्रै सीमित छैन। मेयर बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा ओलीले तमासा भनेका थिए। त्यसको बदलामा बालेनले ओलीलाई कटाक्ष गर्दै सुकुम्बासीलाई भोट बैङ्कको रूपमा मात्रै प्रयोग गरेको आरोप लगाएका थिए। धरहरालाई सेतो टावर भन्दै ओलीमाथि व्यङ्ग्य गरेका मेयर बालेनले धरहराको पहिलो तल्लामा निशुल्क पार्किङको व्यवस्था गर्दा समेत एमाले र बालेनको टकराव देखियो। धरहराको सम्पूर्ण निर्माण नै नसकेको भन्दै सहरी विकास मन्त्रालयले पार्किङमा रोक लगाएपछि फेरि बालेनले निर्माण नै नसके किन उद्घाटन गरेको भन्दै ओलीमाथि प्रश्न तेर्स्याए। अहिले फेरि फुटपाथ व्यापारी र महानगर प्रहरीबीच भएको झडपलाई मुद्दा बनाएर यी दुईबीच टसल चलेको छ। फुटपाथ व्यापारी र महानगर प्रहरीको झडप एमाले नै गराएको आरोप मेयर बालेनले लगाएका छन्। महानगर प्रहरीमाथि फलामे रडले आक्रमण गर्नेहरू फुटपाथ व्यापारी नभएर एमालेका कार्यकर्ता भएको बालेनको दाबी छ। त्यस्तै एमाले पनि महानगर प्रहरीले फुटपाथ व्यापारीमाथि क्रूरतापूर्वक बुट बजारेको आरोप लगाएको छ। गरिबले पनि बाँच्न पाउने अधिकार रहेको भन्दै महानगरको ज्यादती बन्द गर्नुपर्ने आवाज एमाले उठाइरहेको छ।
यस काम जुन ढङ्गबाट भएको छ, काठमाडौँ महानगरपालिका लगायत देशका अन्य ठाउँहरूमा पनि विशेष गरी सडक पेटीमा आश्रित भएर जीविकोपार्जन गर्ने कयौँ न्यून पुँजी लगानी गर्ने श्रमिकहरूमाथि भइरहेको यी सबै खालका ज्यादतीपूर्ण घटनाहरूको भर्सना गर्न चाहन्छौँ र तिनीहरूले कम्तीमा पनि आफ्नो बाँच्न पाउने अधिकारको सुनिश्चितताको लागि नेपाल सरकारको तर्फबाट उपयुक्त पहल कदमी होस्।
शीर्षस्थ नेताको कमी कमजोरीलाई नै देखाएर महानगरको प्रमुख बनेका बालेनसँगै एमालेबाट नै प्रतिनिधित्व गरेर चुनाव जितेकी सुनिता डङ्गोल महानगरपालिकाको उपप्रमुख छिन्। तर यी सबै मुद्दामा उनी तटस्थ जस्तै बनेकी छन्। उनी न त पार्टीतर्फ देखिएकी छन् न त मेयर बालेनको पक्षमा उभिएकी छन्। महानगरका विगतका प्रमुख र उपप्रमुखको सङ्घर्ष सबैले देखिरहँदा उनको मौनता सबैलाई चकित पार्ने खालको छ। बसन्तपुर डबलीमा मेयर विद्यासुन्दर शाक्यले बनाएको कङ्क्रिट भत्काएकोदेखि रानीपोखरीमा उपमेयर हरिप्रभा खड्कीले ताला लगाउँदाको मतभेद सतहमै देखिएको थियो। पार्टीको विचार नमिल्दा हुने यस्तो सङ्घर्ष बालेन र डङ्गोलको हकमा भने देखिएको छैन। बालेनले एमालेसँग नै जुहारी खोज्नुलाई विज्ञहरू पनि सामान्य ठान्छन्। सिंहदरबारबाट फोहोर नउठाएर केन्द्र सरकारसँग भिड्दाको परिणाम बालेनले भोगिसकेका छन्। त्यसैले आफू स्थापित हुनलाई पनि उनले बलियो प्रतिपक्षीसँग भिड्नै पर्ने जानकारको बुझाइ छ।
भोलि बालेनले आफ्नो चाहिँ पोलिटिकल फ्युचरलाई अगाडि ल्याउनको लागि होइन, स्ट्राटेजी निर्माण गर्नको लागि गर्नु पऱ्यो भने सबैभन्दा बढी मान्छे तान्ने होइन, काङ्ग्रेसका त सजिलै तानिन्छन् होइन, एमालेमा अलिकति सङ्गठनात्मक पावर हाउस अलि धेरै छ, त्यहाँका मान्छेहरूलाई तान्नको लागि पनि उनले त्यो लेभलको एउटा चाहिँ त्यो पोलिटिकल गेम भन्छ नि, त्यो खेल्नलाई एमालेसँग जोडी खोज्न चाहिँ जरुरी नै हो, आफ्नो पोलिटिक्सलाई अगाडि बढाउनको लागि, त्यहाँका कार्यकर्ताहरूलाई आफूतिर तान्नको लागि। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ ब्याकग्राउन्डमा त्यसले चाहिँ काम गरे हो कि जस्तो लाग्छ।
मेयर बालेन चुनावको अन्तिम मत परिणाम आउनुभन्दा पहिले नै ओलीलाई भेट्न बालकोट पुगेका थिए। आफूले मेयरमा जित्ने सुनिश्चित भएसँगै पहिलो राजनीतिज्ञसँगको भेट नै ओलीसँग गरेका थिए। त्यसको झन्डै 1.5 महिना पनि नबित्दै दोस्रो भेट समेत गरेका बालेनलाई ओलीले तबला उपहार दिएका थिए। तर वाद्यवादकले तबला बजाए झैँ अहिले एमालेलाई बालेनले पटक्कै पछि बजाइरहेका छन्। नेपालमा तथ्य र तथ्याङ्कलाई लत्याएर तर्कमा नै हरेक विषयलाई राजनीतिकरण हुँदै आएको विगतको नजिर पनि थुप्रै छ। एक अर्कालाई आरोप प्रत्यारोप लगाएर नै नङ्ग्याउने परिपाटी राजनीतिमा हुँदा यसको विरुद्ध स्वतन्त्र भनेर आएका नयाँ अनुहारमा पनि परेको देखिन्छ। अर्कालाई गलत देखाउन सत्तो सराप गर्ने तर वास्तविकता र यथार्थ भने कसैले दिन नसक्दा विकल्प भनिएकाहरूको पनि बिस्तारै असली चेहरा अघि आउन थालेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
लगातारको हिमपातले कर्णाली राजमार्ग अन्तर्गत नाग्न रामगढी सडक खण्ड अवरुद्ध भएको छ। एक हप्ता अघि यो खण्डमा जमेको हिउँ सडक डिभिजन कार्यालयले जुम्लाले पन्छाएर यातायात सञ्चालन गरेको थियो। हिजोदेखि लेकतिर हिउँ र बेसीतिर पानी पर्न थालेपछि सडक पुनः अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा मुगुबाट बाहिरी जिल्लामा जाने र बाहिरी जिल्लाबाट आउने सवारी साधन बाटोमै रोकिएका छन्।
झाडनाउला, सातमोठ, घुम्ची लेक, सिट्टी चौर र मुगु जुम्ला सिमानामा पनि बुलबुलेमा बाक्लो हिउँ जमेकाले सडक अवरुद्ध भएको सडक डिभिजन कार्यालयले जनाएको छ। पश्चिमी वायुको प्रभावले आज काठमाडौँ उपत्यकासहित देशका अधिकांश भूभागमा वर्षा भइरहेको छ। भोलिदेखि मौसममा क्रमिक सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आज सुनको भाउ एकै दिन तोलामा 2000 रुपैयाँले बढेको छ। यससँगै सुन आज 1,21,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ पनि तोलामा 20 रुपैयाँले बढेको छ। चाँदी आज 1410 रुपैयाँमा कारोबार भइरहेको महाशाखाको भनाइ छ। साताको पहिलो दिन आज नेप्से परिसूचक करिब 12 अङ्कले घटेको छ। आज नेप्से परिसूचक 11.78 अङ्कले घटेर 1960.30 को बिन्दुमा कायम भएको हो। आज 309 कम्पनीको 55,74,207 किता 45,442 पटक खरिद बिक्री हुँदा 2 अर्ब 8 करोड 27 लाख 86 हजार 89 रुपैयाँमा कारोबार भएको छ। होटल तथा पर्यटन समूह 0.54 र उत्पादन र प्रशोधन समूह 0.66% बढेका छन् भने अन्य सबै समूहको उपसूचक घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा पाकिस्तान मुस्लिम लिग नवाज PML-N का उम्मेद्वार शहबाज शरीफ निर्वाचित भएका छन्। नेसनल असेम्ब्लीमा भएको निर्वाचनमा इमरान खानको पार्टी तहरिक ए इन्साफ PTI को समर्थनमा उम्मेद्वार बनेका उमर अयुबलाई पराजित गर्दै शहबाज पाकिस्तानको 24औं प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। शहबाजले 201 मत प्राप्त गर्दा अयुबले 92 मत प्राप्त गरे। शहबाज 3 पटक प्रधानमन्त्री भइसकेका नवाज शरीफका भाइ हुन्। यसैबीच पाकिस्तानमा यही मार्च 9 मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। विश्वका शीर्ष अर्बपतिहरूमध्येका एक मुकेश अम्बानीका छोरा अनन्त अम्बानीको विवाहको पार्टीका लागि विश्वभरकै चर्चित व्यक्तिहरू उपस्थित भएका छन्। अम्बानीका छोराको बिहेमा बिल गेट्सदेखि मार्क जुकरबर्गसम्म सहभागी भएका छन्। विवाहमा करिब 1000 करोड भारतीय रुपैयाँ खर्च भएको अनुमान गरिएको छ। एक रिपोर्ट।
एसियाका सबैभन्दा धनी मुकेश अम्बानीका छोरा अनन्त अम्बानीको बिहेले यति बेला चर्चा पाइरहेको छ। अनन्तको विवाहमा मुकेश अम्बानीले मेटाका मालिक मार्क जुकरबर्ग, माइक्रोसफ्टका संस्थापक बिल गेट्स, गायिका रिहाना जस्ता चर्चित अनुहारलाई पाहुनाको रूपमा निम्त्याएको थियो। सन्तानका लागि मुकेश अम्बानीले खर्च गर्न कुनै कसुर बाँकी राखेनन्। यसअघि मुकेश अम्बानीले छोरी ईशा अम्बानीको विवाहमा 400 करोड भारु खर्च गरेका थिए। ईशाले विवाहमा 90 करोडको भारतीय रुपियाँ बराबरको लेहेङ्गा लगाएर विश्व कीर्तिमान बनाएकी थिइन्। कान्छा छोरा अनन्तको विवाहमा सुपरस्टार आमिर खान, सलमान खानदेखि शाहरुख खान लगायत धेरै स्टारहरू पुगेका थिए। तीन खानले एकै स्टेजमा आफ्नो धमाकेदार प्रस्तुति दिएका थिए। अमेरिकी गायिका रिहानाले पनि विवाह कार्यक्रममा आफ्नो प्रस्तुति दिएकी थिइन्। विश्वविख्यात अमेरिकी गायिका रिहानाले मोटो रकम लिने गर्छिन्। उनले अनन्तको विवाहको लागि 52 करोड भारु पारिश्रमिक लिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एसियाकै धनी व्यक्ति मुकेश अम्बानीका छोरा अनन्तको विवाह एक हिसाबले विश्वकै महँगो विवाह रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। समग्रमा भने अनन्त र दुलही राधिकाको विवाहमा 1000 करोड भारतीय रुपियाँ खर्च भएको बताइएको छ। यो रकम कार्यक्रममा मात्रै खर्च भएको हो। भोज तथा अन्य खर्च भने यसमा नजोडिएको जनाइएको छ।
प्री वेडिङमा 51,000 जनाका लागि डिनर आयोजना भएको थियो। उनीहरू गुजरातका स्थानीय बासिन्दा रहेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार भोजमा मात्रै 165 करोड भारतीय रुपैयाँ अम्बानी परिवारले खर्च गरेका छन्। 28 वर्षीय अनन्तले राधिका मर्चेन्टसँग विवाह गरेका हुन्। 4 वर्ष प्रेम सम्बन्धमा रहेका अनन्त र राधिकाले सन् 2022मा इङ्गेजमेन्ट गरेका थिए। भारतीय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने भएको छ। आज नामिबिया र नेदरल्यान्ड्स बीचको खेल वर्षाले रद्द हुन पुग्यो, जहाँ दुवै टोलीले एक एक अङ्क बाँडे। नामिबियासँग अङ्क बाँडेपछि नेदरल्यान्ड्स 5 अङ्कसहित शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो। त्रिवी क्रिकेट मैदानमा नेदरल्यान्ड्स विरुद्ध टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नामिबिया 15 ओभरमा 98-4 को अवस्थामा वर्षाका कारण खेल रोकिएको थियो। केही समयमा वर्षा रोकिएपछि कभर हटाउन खोजिएको थियो, तर पुनः वर्षा भएपछि खेल रद्द भएको हो। फाइनल खेल पर्सि हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड दिनभर बालुवाटारमा भेटवार्तामा व्यस्त। देउवा र ओलीसँग छुट्टा छुट्टै वार्ता। सत्ता समीकरणमा फेरबदलको संकेत देखिएपछि नेताहरूको दौडधुप।
टीआरसी विधेयक टुङ्ग्याउन शीर्ष नेताबीच सहमति भएको भनिए पनि कानून मन्त्रीले समय मागेपछि संसदीय समितिमै रोकियो। एमाले लचक बन्दा सत्तारूढ कंग्रेसकी अडचन।
काठमाडौँ महानगर विरुद्ध कवाडी व्यवसायीको प्रदर्शन। फुटपाथ व्यापारीमाथिको बल प्रयोगलाई लिएर नागरिक अगुवाको आपत्ति। एमालेमाथि मेयर बालेनको निरन्तर प्रहार।
पाकिस्तानको 24औं प्रधानमन्त्रीमा शहबाज शरीफ निर्वाचित। संसदमा भएको मतदानमा 201 मत प्राप्त। अस्थिर राजनीतिलाई स्थायित्व दिन शरीफ सामु चुनौती।
र त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपालको प्रतिद्वन्द्वी नेदरल्यान्ड्स। फाइनल खेल पर्सि घरेलु मैदानमा उपाधि चुम्ने नेपालको लक्ष्य। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।